यसरी। Hello guys, welcome back to my YouTube channel. मेरो नयाँ भिडियोमा यहाँलाई फेरि पनि स्वागत गर्न चाहन्छु। आज चाहिँ म बिदाको दिन एउटा नयाँ खाजाको रेसिपी लिएर आएको छु। आज म आलु चप बनाउँदैछु। तपाईँहरूलाई पनि त्यसको रेसिपी देखाउन चाहन्छु, त्यही भएर चाहिँ म भिडियो बनाइरहेको छु। आउनुहोस् अब म सँगै सँगै आलु चप बनाऊँ है त। आलु चपको लागि चाहिँ सबैभन्दा अब चाहिने भनेको मेन त आलु नै हो। मैले आलु चाहिँ अब 4-5 वटा आलु उसिनेर रेडी गरिसकेको छु। तपाईँहरूको आवश्यकता अनुसार कति चाहिन्छ त्यही अनुसारले आलु उसिनेर रेडी गर्नुहोला। मैले चाहिँ आलु उसिनिसकेर तासेर पनि रेडी गर्छु। आलु चाहिँ राम्रोसँग पाकेको हुनुपर्छ। अनि यसलाई चाहिँ अब राम्रोसँग मिच्नुपर्छ। एकदम मसिनो हुने गरी सबै आलुलाई चाहिँ मिचेर हामीले चाहिँ रेडी गर्नुपर्ने हुन्छ। म चाहिँ सबै आलुलाई पानीसँग मिच्दैछु। यसलाई चाहिँ केही बेर सेलाउन दिनुपर्ने हुन्छ। मैले चाहिँ अलिक तातै भएको हुनाले बिस्तारै बिस्तारै गरिरहेको छु। भर्खरै तासेर रेडी गरेको छु मैले चाहिँ यसलाई होइन। तातो भयो भने चाहिँ राम्रोसँग मिच्न सकिँदैन, त्यो भएर चाहिँ अलि राम्रोसँग पाकेको चाहिँ हुनुपर्छ गाइस, नत्र भने अलिक पाकेको छैन भने चाहिँ फेरि हुन्छ। यो चाहिँ तातै भएको हुनाले मैले बिस्तारै बिस्तारै गरिरहेको छु। धेरै बेर सेलाउन टाइम नभएको भन्दा नि अहिले मेरो नानी चाहिँ आएको आइ गर्छिन्, उनी भिडियो बनाउन पनि दिँदिनन्, खालि आलु खाने आलु खाने भनेर ऊ एकदम आलु भनेपछि हुरुक्कै हुन्छन्। मलाई पनि आलु मनपर्ने भएर म चाहिँ बेला बेलामा आलुको परिकारहरू विभिन्न परिकारहरू बनाएर आउँछु। अहिले नानी चाहिँ बजारतिर गएको बेला पारेर म चाहिँ भिडियो बनाउँदैछु। अहिले एकछिनमा आउँछिन् अनि यहाँ भिडियो बनाउन दिँदिनन्, ऊ पनि सँगसँगै आलु चप बनाउन थाल्छिन् फेरि। अब यसै गरी चाहिँ सबै आलु चाहिँ हामीले मजासँग मिचेर रेडी गर्नुपर्ने हुन्छ। हेर्नुहोस् गाइज, मैले चाहिँ यसलाई राम्रोसँग मिचेर यस्तो काहीँ पनि अब टुक्रा बाँकी छैन, राम्रोसँग यसलाई चाहिँ मिचिसकेँ, सब रेडी गरिसकेँ। अब चाहिँ यसमा मैले चाहिँ अघि नै रेडी गरेर राखेको छु खोर्सानीको, हरियो खोर्सानीलाई चाहिँ मसिनो बनाएर काटेर राखेको छु। म यसलाई यसमा राख्दैछु। तपाईँले कति पिरो खानुहुन्छ त्यही अनुसारले यसमा राख्न सक्नुहुन्छ। मैले चाहिँ पिरो धेरै नखाने भएर मैले एउटा मात्र खोर्सानी चाहिँ राखेको छु। त्यसपछि यसमा धेरै मसलाहरू अरू त राख्नु पर्दैन, मैले थोरै जिरा र धनियाँको धुलो यसमा राख्दैछु। त्यस पछाडि स्वादको लागि चाहिँ नुन राख्दैछु। यसलाई चाहिँ राम्रोसँग सबैतिर लाग्ने गरी मिक्स गर्नुपर्ने हुन्छ। यदि तपाईँहरूसँग हरियो धनियाँ छ भने हरियो धनियाँको पात पनि राख्न सक्नुहुन्छ। मसँग चाहिँ अहिले हरियो धनियाँ उपलब्ध नभएको हुनाले मैले चाहिँ हरियो धनियाँ राखेको छुइनँ। यसलाई चाहिँ राम्रोसँग सबैतिर हुने गरी मिक्स गर्नुपर्ने हुन्छ। यसमा चाहिँ मैले अघि लसुन र प्याजको पेस्ट चाहिँ हाल्न बिर्सेको थिएँ, त्यही भएर म चाहिँ लसुन र प्याजको पेस्ट हालेर अनि यसलाई मोल्दैछु। राम्रोसँग मोलेर तयार गर्दैछु। लगभग यो चाहिँ मोलिसकेँ मैले। मैले चाहिँ यो सबै अब मिक्स गरेर सकिसकेँ। अब यसलाई चाहिँ अब आफूलाई कस्तो कस्तो चाहिँ आवश्यकता तपाईँलाई इच्छा लाग्छ त्यही अनुसारको सेप बनाउनु पर्ने हुन्छ। यो चाहिँ अब आफ्नो इच्छा अनुसारले अब कत्रो साइज बनाउने त्यही अनुसारले चाहिँ हामीले यो आलु चपको साइज बनाउन सक्छौँ। मैले चाहिँ ठिक्क ठिक्क सानो सानो बनाएको छु, धेरै ठुलो बनाएको छुइनँ। मेरो माइरा बेबी चाहिँ यहाँ आलु खाँदै आइरहेछिन्। हेलो माइरा बेबी, नमस्ते भन्नुहोस्। नमस्ते, ठुली ठुली हुनु। खुब मनपर्छ माइरा बेबीलाई आलु, त्यही भएर आलु खाँदैछिन्। मामु भए ठाउँमा आउन खोज्दैछिन् माइरा बेबी। मामु आलु चप बनाउँदैछु, एकछिन बस्नुहोस् है। माइरा बेबी मामुको बुइ चढ्न खोज्दै हुनुहुन्छ। मामुको हातमा आलु छ, जानुहोस् आमासँग गएर बस्नुहोस्, मामु आलु चप बनाइसक्छु अनि आउँछु आज।
मैले चाहिँ जम्मै मैले बनाएर राखेको आलुलाई चाहिँ मिक्स गरेको आलुलाई चाहिँ सबैलाई रेडी यसरी रेडी गरिसकेँ। मैले चाहिँ यस्तो यस्तो सेपमा बनाएको छु। तपाईँलाई आफ्नो इच्छाअनुसार अलिक ठुलो अथवा अलिक सानो बनाउन सक्नुहुन्छ। मैले यो चाहिँ एकदम प्लेन आलु चप बनाएको। तपाईँलाई अलिकति उहरू मनपर्छ भने चाहिँ यसमा तपाईँले प्याजहरू पनि एड गर्न सक्नुहुन्छ। मसँग धनियाँ नभए धनियाँ हालेको छुइनँ, धनियाँ पनि प्रयोग गर्न सक्नुहुन्छ। अब यसको लागि चाहिँ म यो चाहिँ हामीले पछि बनाउन सजिलो हुने भएर मैले सबै रेडी गरिराखेको छु। अब म यसको लागि चाहिँ ब्याटर बनाउन गइरहेको छु। ब्याटरको लागि चाहिँ मैले एउटा कचौरामा चाहिँ 2 चम्चा जति चामलको पिठा हालेँ। यसमा चाहिँ तपाईँले बेसनको मात्र प्रयोग गर्न पनि सक्नुहुन्छ। मैले चाहिँ चामलको पिठो पनि यसमा चाहिँ मिसाएको छु, किन भन्दा चामलको पिठोले चाहिँ एकदम अब हामीले जुन आलुको परिकार बनाउँदैछौँ त्यो चाहिँ एकदम क्रिस्पी हुने भएर खाना नि कुरकुर मिठो हुने भएर मैले चाहिँ यति यसमा चाहिँ बेसन र उयो युज गरेको छु। अब यसमा चाहिँ मैले थोरै नुन पनि हाल्दैछु। खोर्सानी चाहिँ अब हामी धेरै नखाने भएर मैले अघि नै खोर्सानी हालिसकेको छु आलुमा, त्यही भएर यसमा हाल्दा चाहिँ फेरि अलिकति पिरो धेरै हुने सम्भावना भएकोले मैले हालिनँ यसमा। तपाईँहरूसँग फुड कलर छ भने फुड कलर युज गर्न सक्नुहुन्छ। मैले चाहिँ बेसार हालेर यसलाई चाहिँ फुड कलरको सट्टा बेसार प्रयोग गरेको छु। अब यसमा चाहिँ थोरै ज्वानोलाई चाहिँ तपाईँले मसिनो बनाएर हाल्न सक्नुहुन्छ। धेरै मसिनो त हुँदैन, थोरै हल्का मैले चाहिँ यसरी हातले नै गरेर अनि यसमा हाल्दैछु। अब यसलाई राम्रोसँग मोल्नुपर्ने हुन्छ। यसलाई चाहिँ राम्रोसँग मोलेर थोरै थोरै पानी हाल्दै यसलाई चाहिँ अब हामीले ब्याटर बनाउन गइरहेछौँ। एकैचोटि धेरै पानी हाल्दा चाहिँ फेरि पातलो हुने डर हुन्छ, त्यही भएर हल्का हल्का पानी हालेर ट्राई गर्नुपर्ने हुन्छ। फेरि यसमा चाहिँ हामीले यो डल्लाहरू एकदम धेरै हुने चान्स हुन्छ, यसलाई चाहिँ हामीले डल्लाहरू नरहने गरी राम्रोसँग मिक्स गर्नुपर्ने हुन्छ। मेन ध्यान दिनुपर्ने कुरा भने जुन हामीले यो ब्याटर बनाउँदाखेरि चाहिँ धेरै गिलो पनि हुनु हुँदैन, मतलब धेरै पातलो पनि हुनु हुँदैन, अनि धेरै यो चाहिँ हामीले धेरै उ पनि बाक्लो पनि हुनु हुँदैन, ठिक्कको हुनुपर्छ। मैले चाहिँ आलुको लागि चाहिने ब्याटर तयार गरिसकेको छु। यता जब म ब्याटर रेडी गर्दै थिएँ त्यही भएर तब चाहिँ मैले यता प्यानमा तेल पनि बसालिसकेको छु। लगभग तेल तात्न लाग्यो। अब म चाहिँ यसमा मैले रेडी गरिराखेको आलु चप हाल्न जाँदैछु।
होइन, आज धोएको छ, पर धोएको देखिन। आज धोएको छ आजु। आज लागेको छ होला पन्ध्र
यसै गरी चाहिँ तपाईँहरूले पकाउन सक्नुहुन्छ। धेरै बेर पकाउँदा चाहिँ यो डढ्ने सम्भावना हुन्छ, त्यही भएर म चाहिँ यसलाई फर्काउँदै पकाइरहेको छु। के भयो माइरा बेबी? हेलो हेलो भन्नुहोस्। नमस्तेको आयो भयो।
पऱ्यो आयो यहाँ आइज। आऊ पऱ्यो हेर्न आऊ।
अब पापा पाक्छ अनि खाने। आज आज
पऱ्यो आयो पऱ्यो।
आज गुड गरौँ ल, गुड गरौँ, गुड माया गर्नुहोस्। ओके,
मान्छे नगोजा न पापा यहीँ छ त
यसरी सबै जुन अब रेडी गरिराखेको अघिको आलु चपलाई चाहिँ म फुलाउँदैछु।
पापा खाइदिन्छ छैन
मजाले राम्रोसँग पाकिसकेको छ।
चिसो छ।
यसरी चाहिँ एक एकवटा गरेर निकाल्दैछु।
जुत्ता लाउनु छैन।
हेर्नुहोस् त गाइस, कस्तो राम्रो देखियो, मजाले फुलेको छ।
जुत्ता लगाएको जुत्ता
यो चाहिँ देख्दाखेरि खाउँ खाउँ लाग्ने भएको छ। तपाईँहरूलाई खान मन लागेको छैन र?
एउटा जति खाइ एउटा त्यसै छ। पापा यहीँ छ,
ल हेर्नुहोस् है त, मेरो सानी माइला चाहिँ पापा भन्दै यहाँ आइसकिन्। अघि नै एउटा त लगेर खाइसकेकी छिन्। फेरि यहाँ कचौरो लिएर अर्को खाने हो छोरी, अर्को खाने हो।
यहाँ छ पापा।
पापा खानुभयो अघिको? खानुभयो?
एउटा खाइ एउटा छैन।
आमासँग छ, जानुहोस् जानुहोस्, आमासँग गएर खानु छ।
आऊ यहाँ आऊ आऊ हाम्रो घरमा आऊ।
ओके,
जुत्ता ऊ पर।
आँचु हुन्छ नि त जुत्ता नलाएपछि। मैले चाहिँ सबै अब आलु चप चाहिँ बनाएर रेडी गरिसकेँ। अब यसको लागि चाहिँ म अचार बनाउन जाँदैछु। यसको लागि मैले कराई बसाइसकेँ। आज चाहिँ अलिकति फरक तरिकाले म चाहिँ अचार बनाउँदैछु। यसमा चाहिँ तेल नहालिकन अचार बनाउन ट्राई गर्दैछु आज म नयाँ तरिकाले। यसको लागि चाहिँ मैले अघि नै काटेर राखेको, यस्तो बनाएर काटेर राखेको छु मैले टमाटर। यो टमाटरको साथमा मैले चाहिँ तिन चारवटा लसुन पनि केलाएर राखेको छु। यो सबै चाहिँ म कराईमा राख्दैछु। अब यसमा चाहिँ तपाईँले अब हरियो खोर्सानी एउटा म यहीँ राख्दैछु। हरियो खोर्सानी राख्दा नि हुन्छ, सुकेको राख्दा नि हुन्छ। मैले चाहिँ एउटा सुकेको खोर्सानी राखेँ। हरियो खोर्सानी चाहिँ अकबरी म चाहिँ एकदमै पिरो छ, त्यो चाहिँ मैले अघि आलु चपमा नै हालिसकेको छु। त्यसमा हालेको पनि यसमा नै फेरि हाल्दाखेरि चाहिँ पिरो धेरै हुने भएर म चाहिँ पिरो कम खाने, नानीले नै खाने हुनाले चाहिँ मैले यसमा जिरा राखेँ, थोरै बेसार, म चाहिँ गेडा जिरा पनि राखेको छु यसमा। अनि त्यसपछि आवश्यकता अनुसार नुन राखेँ। अब यति राखे पछाडि चाहिँ यसलाई हामीले केही बेर चाहिँ राम्रोसँग छोपेर पकाउनु पर्ने हुन्छ। कम्तीमा नि 2-3 मिनट चाहिँ यसलाई राम्रोसँग पकाउनु पर्ने हुन्छ। यसमा पानी हाल्नु पर्दैन, यसमा भएको पानीले चाहिँ यो पाक्छ। तर हामीले ग्यासलाई चाहिँ हामीले लो फ्लेममा राख्नुपर्ने हुन्छ। हाई फ्लेममा हुँदा चाहिँ डढ्छ कि भन्ने डर हुन्छ। लगभग यो अचार चाहिँ पाकिसक्यो। टिमुर चाहिँ हामीले सुरुमा हाल्दाखेरि अलिकति हुनु भएन, मैले अहिले टिमुर हाल्दैछु। यसलाई चाहिँ अलिकति पछाडि नै हाल्यो भने यसको स्वाद चाहिँ एकदम राम्रो आउँछ। यसलाई अब यो टिमुर हाले पछाडि पानी धेरै छ भने चाहिँ तपाईँहरूले नछोपिकन पनि पकाउन सक्नुहुन्छ। यसमा चाहिँ पानी लगभग सुकिसकेको छ, त्यही भएर मैले चाहिँ 2 मिनट चाहिँ छोपेर पकाउन लागिरहेको छु। यता अचार बनाउँदै गर्दा चाहिँ मैले चिया पनि पकाइसकेँ। अब एकछिनमा चाहिँ लगभग खाजा रेडी हुने लाग्यो। अब यो टमाटरको अचार रेडी भए पछाडि चाहिँ म हजुरहरूलाई देखाउँछु।
हाम्रो टमाटरको अचार लगभग रेडी हुन लाग्यो। अब यसलाई चाहिँ पिस्न मात्र बाँकी छ। पिस्नको लागि चाहिँ तपाईँहरूले मिक्सर पनि प्रयोग गर्न सक्नुहुन्छ अथवा सिलौटो छ भने सिलौटोमा पनि पिस्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ यसलाई केही बेर सेलाउन दिनुपर्ने हुन्छ। त्यसैले म चाहिँ यसलाई केही बेर सेलाउन दिएर अनि पिसेर हजुरहरूलाई देखाउँदैछु। हेर्नुहोस् त, टमाटरको अचार पनि रेडी गरिसकेँ मैले। साथ राम्रो देखिएको छ, अचार पनि मिठो छ स्वाद देख्दाखेरि नै। साथै आलु चप कस्तो राम्रो छ, वाउ मिठो छ। तपाईँहरूले पनि यसै गरी पकाएर ट्राई गर्नुहोला, एकदम स्वाद मिठो हुनेछ यसको। धेरै झन्झटिलो पनि हुँदैन, यो चाहिँ बनाउन नि सजिलो छ। अब मेरो भिडियोहरू हेर्नु भएको छैन भने सबैजना हेरिदिनु होला, माया गरिदिनु होला। च्यानलमा पहिलोचोटि आउनु भएको छ भने सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु मेरो भिडियोहरू हेरिदिनु भएकोमा। यति भन्दै बिदा हुन्छु। नमस्कार, बाई बाई।